हाम्रो पार्टीले अहिले भर्खरै एकीकरणको अभियानलाई अझै सार्थक बनाउनका लागि, संगठनात्मक एकीकरण कामलाई सम्पन्न गर्नका लागि एउटा नयाँ पहल अगाडि सारेको छ। यस बीचमा पार्टी कहिले देशव्यापी सन्देश सभाको काममा जुट्नुपर्ने स्थिति बन्यो, कहिले विभिन्न समूहहरूलाई एकताबद्ध बनाउँदै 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 जाने स्थिति बन्यो,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कहिले हामीले राष्ट्रिय राजनीतिमा भूमिका खेल्नुपर्ने अवस्था बन्यो, त्यसपछि चुनावमा उत्रिनुपर्ने स्थिति पनि बन्यो। यी सबै कारणले गर्दाखेरि एकीकरणको काम राम्ररी अगाडि बढ्न सकेन। र अहिले भर्खरै हामी केन्द्रीय समन्वय समितिको संयोजन कमिटीको बैठक बसिरहेका छौँ। केन्द्रीय संयोजन कमिटी 45 सदस्यीय छ र त्यो कमिटीले अब 7 दिनसम्म बैठक बसेर छलफलहरू गरेर आफ्ना धारणाहरू यसका सदस्यहरूले, नेता कमरेडहरूले प्रस्तुत गर्नुभएको छ। उहाँले राष्ट्रिय समस्याको बारेमा, देशले भोग्नु परेको समस्याको बारेमा, राजनीतिले भोग्नु परेको सङ्कटको बारेमा, कम्युनिस्ट आन्दोलनले सामना गर्नुपर्ने समस्याको बारेमा, लोकतान्त्रिक आन्दोलनले सामना गर्नुपर्ने समस्याहरूको बारेमा पनि आफ्नो विचार र धारणाहरू राख्नु भएको छ। ती सबै विचार र धारणाहरूको हामी मन्थन गर्नेछौँ र एउटा निष्कर्षमा हामी पुग्न गइरहेका छौँ। यसै क्रममा नै बैठकको बिचमा तपाईँहरूको यो कार्यक्रम हामीले आयोजना गरिरहेका छौँ। तपाईँहरूलाई थाहा छ, हामीले सङ्गठनात्मक एकीकरण गर्ने सन्दर्भमा पार्टी कमिटीहरूलाई एकताबद्ध गर्नुपर्नेछ, जनवर्गीय सङ्गठनलाई एकताबद्ध गर्नुपर्नेछ। त्यसै गरी देश विदेशमा रहेका हाम्रा नेपालीहरूको माझमा, प्रवासमा रहेका नेपालीहरूको माझमा रहेको सङ्गठनलाई पनि एकताबद्ध गर्नुपर्नेछ। जनवर्गीय सङ्गठनहरूमध्ये विभिन्न जनवर्गीय सङ्गठनहरू ती सबैलाई पनि एकताबद्ध गर्नुपर्नेछ। एउटा पार्टीको एक किसिमको संरचना हुन सक्दछ, अर्को पार्टीको अर्को किसिमको संरचना हुन सक्दछ। त्यस सन्दर्भमा पनि हामीले छलफल गरेर एउटा हामीले निष्कर्षमा पुग्नुपर्ने हुन्छ। यी सबै कुराको सन्दर्भमा पनि अब नयाँ सिलसिलामा जानुपर्ने, यसै क्रममा तपाईँहरूको यो नयाँ वर्ष आइपुगिसकेपछि क्यालेन्डर निकाल्ने काममा तपाईँहरू लाग्नु भएको छ र यसरी वर्षभरि आफूले गरेका कामहरूको समेत मलाई लाग्छ यी फोटाहरूमा तपाईँले त्यसको पनि बिम्बहरू त्यहाँ अवश्य पनि प्रकाशित गर्नुभएको छ। हामीले अहिले भर्खरै सल्लाह गर्दै थियौँ कि पार्टीको नाउँमा पनि एउटा क्यालेन्डर निकाल्दा राम्रै हुन्छ। देशभरि हामीले सन्देश सभा पनि गरेका छौँ, एकीकरण अभियान पनि सञ्चालन गरेका छौँ। यसरी हामीले राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका पनि खेलेका छौँ। यस अर्थमा अब यो एकताको भावना लिएर एकीकृत पार्टीको रूपमा अगाडि बढ्ने गरी हामी तपाईँ सबै अगाडि बढ्नुपर्छ। अहिले हामीले भन्ने गरेका छौँ 26वटा घटकहरू, 26वटा घटकहरू विभिन्न तहमा हुनुहोला, महिलाहरूको माझमा पनि हुनुहोला, ती सबैलाई पनि तपाईँहरूले समेट्नुपर्ने आवश्यकता पर्छ। यसको निम्ति बस्नु पनि पर्छ। जुन संरचना छैन त्यो संरचनाहरूलाई कसरी समायोजन गर्ने भन्ने बारेमा पनि उपयुक्त तहले यसको टुङ्गो लगाउनु पर्छ। यस अन्तर्गत अब हामी छिटै नै यो एकीकरणको, सङ्गठनात्मक एकीकरणको काम पनि सम्पन्न गर्न गइरहेका छौँ। सकेसम्म हामी यो एक हप्ताभित्र नै टुङ्गो लगाउने ढङ्गले लागेका पनि छौँ। तपाईँहरूको यसमा सहयोग पनि चाहिन्छ, तर मुख्य कुरा तपाईँहरूको सक्रियता हो। तपाईँहरूले जिम्मेवारी जो लिनुहुन्छ त्यसको पालन गर्ने कुरा हो। चुनावमा तपाईँहरूले कतिको भूमिका खेल्नुभयो, तपाईँहरूले पाएको जिम्मेवारी कतिको पुरा गर्नुभयो, त्यसको पनि तपाईँहरूले अवश्य पनि आत्ममन्थन गर्नुभएको होला, आत्मसमीक्षा पनि गर्नुभएको होला। के भएछ? यस अर्थमा चुनावको पनि हामी समीक्षा गर्ने सन्दर्भमा हाम्रा कार्यकर्ताहरूले समयको माग अनुसार जिम्मेवारी पुरा गरे कि गरेनन्, सक्रिय भए कि भएनन्, मत खसाले कि खसालेनन्, मत खसाल्नलाई अरूलाई प्रेरित गरे कि गरेनन्, कि हामी भित्रै पनि मत नदिनेहरू, विरोधीको पक्षमा लाग्नेहरू, निराशा पैदा गर्नेहरू रहे, यसको पनि खोजी गर्नुपर्ने हुन्छ। तपाईँहरूले पनि आफ्नो ठाउँबाट खोजी गर्नुपर्छ, किनभने खास बेलामा साथ नदिने मान्छे काम काजी हुँदैन, कामको हुँदैन। ऐन वक्तमा, खास बेलामा, सङ्कटको बेलामा, अन्तिम बेलामा, परीक्षणको बेलामा, परीक्षाको बेलामा पास भइयो भने बल्ल कुनै अर्थ हुन्छ। जतिसुकै पढ्यो भने पनि परीक्षामा फेल भयो भने के अर्थ छ? त्यसो हुनाले हामीले मात्रै होइन, एउटा सुनामी चल्यो, सुनामीको प्रभाव सबैमा परेको छ। तर सबैभन्दा खुसीको कुरा के हो भने अरू पार्टी, विपक्षी पार्टीका नेताहरूले जित्न सकेनन्। हाम्रो पार्टीको कमसेकम संयोजक कमरेड जित्नु भएको छ, उहाँलाई धेरै धेरै बधाई छ। यस अर्थमा पनि राष्ट्रिय राजनीतिमा अब हामीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यकता छ। चाहे मधेसवादी दलको कुरा गरौँ या अहिलेसम्मका अरू पार्टीहरूको कुरा गरौँ, ती सबैलाई पनि राष्ट्रियताको इस्युमा होस्, लोकतन्त्रको इस्युमा होस्, सङ्घीयताको इस्युमा होस्, गणतन्त्रको इस्युमा होस् या परिवर्तन रूपान्तरणको इस्युमा होस्, साथ दिनेहरूलाई सँगसँगै समेटेर लानुपर्ने आवश्यकता पनि छ। तर सबैभन्दा पहिले हामी आफ्नो खुट्टामा उभिने आँट गर्नुपर्छ। खुट्टामा उभिने आँट गरेनौँ भने, अगाडि बढ्ने र कुद्ने साहस गरेनौँ भने एकताले मात्रै केही गर्नेवाला छैन।